आर्ट लाइन टिभीको लेटेस्ट टकमा तपाईँलाई स्वागत छ।
Thank you.
यो आज Sirjana College of Fine Arts exhibition गरिरहेछ, त्यसमा तपाईँले कोअर्डिनेट गर्नुभएको छ।
हजुर। हजुर।
यो कोअर्डिनेटको अनुभव सेयर गर्नु।
एक्चुअली पहिला डिफ्रेन्ट सानो सानो सोजहरू त गरिरहेको थिएँ नि त, अनि कलेजको इभेन्ट्सहरू पनि गरिरहेको थियौँ। अनि यो कोअर्डिनेसन पार्टमा म मात्रै होइन कि नवीन राज भण्डारी मेन, जसले चाहिँ सबै योजनाकार नै भन्छु यो सोको। अनि त्यसपछि विजय महर्जन, जसको चाहिँ यहाँनिर चाहिँ जति जति इफोर्ट छ नि, त्यो कसैको पनि नहोला त्यहाँनिर। अनि मेरो पनि केही सहयोगहरू थियो। अनि त्यसबाट सिक्न चाहिँ धेरै पाइयो। मेन थिङ कस्तो भने आफूभन्दा सिनियर्सहरूसँग काम गर्दाखेरि सर्टन कम्प्लिकेसन पनि हुन्छ, at the same time learning process चाहिँ एकदमै धेरै हुन्छ क्या। तपाईँले एभ्री टाइम त्यो च्यालेन्जेसहरू, त्यो एक्सेप्टेन्सहरू होइन, एक्सेप्ट गर्न थाल्नुहुन्छ क्या। अनि तपाईँ आफ्नो काममा लगाउनुहुन्छ, हिजो गरेको गल्तीहरू आज दोहोरिँदैन। र तिन चारवटा सोपछि, इभेन्ट्सहरूपछि आजको यो भनेको चाहिँ हामीले 6 महिना जस्तो अगाडि नै प्रिप्लान गरिसकेका थियौँ। त्यो पनि यत्तिकै टिक अफमै भएको थियो, केही इभेन्ट गर्नु चाहिँ पर्छ है हामीले, सो that art कल्चरमा चाहिँ त्यो ताजा रहिराखोस्। अनि त्यसमा हाम्रो आइडिया चाहिँ केमा निहित भयो भने हामीसँग हिस्ट्री छ कलेजको, त्यो इतिहास भनेको शशि विक्रम शाह, स्किप ग्रुप, कृष्ण मानन्धर, बच्चगोपाल वैद्य, श्यामलाल श्रेष्ठ, के के कर्मचार्य सरदेखि लिएर हाम्रो मदन चित्रकार सर अहिलेको प्रिन्सिपल पनि हुनुहुन्छ, उहाँहरूलाई नै प्रोजेक्ट गरौँ पहिला, उहाँहरूलाई एउटा रेस्पेक्ट दिउँ। एउटा हाम्रोमा यहाँनिर त्यति राम्रो हिसाबले उहाँहरूलाई प्रोजेक्ट गरिएको छैन। सरहरूले आफै गरेको सोजहरूमा त त्यो प्रोजेक्सन छ, तर अरूलेबाट चाहिँ त्यो इनिसिएसन त्यति भएको छैन, जसले गर्दाखेरि चाहिँ नेपाली आर्टमा त्यो चिजले पनि अलिकति बाहिरमा जसरी प्रोजेक्सन गर्छन् कुनै पनि सिनियर आर्टिस्टलाई त्यो नभएको कारणले let's do it भन्ने थियो। त्यसमा के गर्ने त अब भन्दाखेरि हामी टिचर्सहरू पनि त्यसमा इन्भल्भ हुने, हामी आफै प्रोग्राम्सहरू गर्ने र हामी आफैले नै सबै चिजहरू सेटअप गरेर त्यसलाई प्रेजेन्ट गरौँ सोसाइटीमा, सो that त्यो पछिसम्म रहिरहोस् र एउटा थ्रेड बुनियोस्। अनि यो सोमा जस्तो कि हामी जस्तै यङ आर्टिस्टहरू अथवा मिडल जेनेरेसनको आर्टिस्टहरूले पनि उहाँ सिनियर आर्टिस्टहरूबाट एउटै रूपमा एक्जिबिसन गरिसकेपछि केही सिक्ने मौकाहरू पाउँछ, अर्कै थ्रिल हुँदो रहेछ। मेरो एक्सपिरियन्समा चाहिँ कस्तो छ भने सरहरूको कामहरू त देखिरहेको हो, तर at the same roof at the same time एउटै क्युरेटरबाट चाहिँ क्युरेट गरेर अनि त्यसपछि यो कोअर्डिनेसन पार्टबाट फ्ल्यास आउट गर्दाखेरि त्यो अलग्गै मजा आउँछ। अनि अझै एक्जिबिसन डे र अहिले चलिरहेको एक्जिबिसनको मोमेन्ट भन्दा पनि अन the process यो 6 मन्थ्स हामीले गरेको हाम्रो बुकलेट डिजाइनिङदेखि लिएर हाम्रो बुक्सहरूमा डकुमेन्टेसनहरू, राइटिङ्सहरू होइन, एभ्री क्युरेटोरियल पार्टहरू चाहिँ एकदमै प्लेजरफुल थियो। गाह्रो पनि थियो, च्यालेन्जिङ पनि थियो। अनि एट the same time त्यसलाई प्रोजेक्ट गर्नको लागि कसरी जाने त्यो ब्रेन स्ट्रमिङ गर्नु पनि एकदमै गाह्रो भएको थियो।
सिर्जना कलेजलाई यो सो चाहिँ गर्नुको उद्देश्य एउटा सिनियर कलाकारलाई सम्मान गर्नु, विशेष यसलाई अझै केलाएर भन्नुपर्दाखेरि हामीले आम नर्मल जुन हुन्छ नि आर्ट तपाईँको बुझ्नलाई रुचाउँदैनन् धेरै पक्ष मान्छेहरू, त्यसलाई चाहिँ कस्तो खालको म्यासेज हो यो प्रदर्शनीबाट?
हजुर। हजुर। हजुर, हजुर, हजुर। ओके, यसको चाहिँ दुई तिनवटा पोइन्ट छ, मोटिभ छ। एउटा भनेको चाहिँ कलेज एउटा इन्स्टिट्युसनको एडभर्टिजमेन्ट पनि हो होइन, त्यसलाई चाहिँ नकार्न मिल्दैन, किनभने एउटा फ्याकल्टी एउटा कलेजले एउटा इन्स्टिट्युसन भइसकेपछि त्यहाँनिर रेस्पेक्टेड टिचरहरूको त हामीले सम्मानको लागि त छँदैछ, तर at the same time advertisement पनि हो, किनभने हामीमा यो क्वालिटी छ है भन्ने एउटा प्रोजेक्सन पनि। At the same time teacher र स्टुडेन्ट बिचको ग्याप हुन्छ नि, एउटा जेनेरेसन ग्याप हुन्छ नि, किनभने एभ्री स्टुडेन्टले एभ्री टिचरको स्टुडियो पुग्न पाउँदैन, उसको काम हेर्न पाइरहेको हुँदैन, तर एट the same time उसले त्यो पनि हेर्न पाउँछ र ओके त्यसले अझ मोटिभेट गर्छ क्या, त्यो एउटा स्टुडेन्ट टिचरको थ्रेड त्यो ग्यापलाई पनि न्यूनीकरण गर्छ क्या, अनि त्यो पनि एउटा मोटिभ थियो। र यो जब फिल्डमा आउँछ र नर्मल पिपलहरू यहाँनिर आउँछ, यसमा कस्तो छ भने हामीलाई चाहिँ कलाकार कला बुझ्नै पर्छ, कलाको बारेमा पढ्नै पर्छ र मात्रै कला बुझिन्छ भन्ने खालको त्यो सोचहरू छ, तर एक्चुअली बुझ्नु जरुरी छैन, फिल गर्ने हो नि त। अनि कतिजना आउनुभयो, जस्तो कि हाम्रोमा शारदामान श्रेष्ठ सरले चाहिँ इन्टरेक्टिभ आर्ट वर्क राख्नु भएको छ, जसमा चेस छ, बाघचाल छ र एउटा ब्ल्याकबोर्ड छ, जहाँनिर चाहिँ क्रस र जिरोवाला गेम पनि खेल्न मिल्छ, जसमा चाहिँ उनीहरू आफै इन्भल्भ पनि भइरहेको हुन्छन् र डिफ्रेन्ट फर्म त्यहाँनिर क्रिएट भइरहेको हुन्छ नोइङली अननोइङली। अनि त्यो पार्टिसिपेसनले पनि के देखाउँछ भने त्यो जुन आर्टै नबुझ्ने मान्छे छ त्यसले पनि यहाँसम्म आइसकेपछि त्यो इन्टरेक्टिभ आर्टको थ्रुबाट त्यसलाई प्लेजरको हिसाबले लिन पनि सक्दो रहेछ नि त। पेन्टिङ भनेको घरमा मात्रै झुन्डाउने अथवा कलरमा मात्रै नभइकन त्यो इन्टरेक्टिभ आर्टमा पनि गर्ने। एट the same time यहाँनिर आउँदाखेरि अब यही पेन्टिङमा हामीले हेर्दाखेरि फिगरलाई मात्रै केलाउने चलिरहेको हुन्छ, तर सेम टाइम कतिजनाले के भन्नु कलर्सको बारेमा कुरा गर्नुभयो क्या, कलर्सको ह्युको कुरा गर्नुभयो, अनि त्यसले अझै टच बनाउँछ, जति हेऱ्यो त्यति सिक्ने त हो नि।
यो प्रदर्शनी राम्रो भइरहेछ भन्ने म्यासेज पनि छ बाहिर, तर यो प्रदर्शनी योभन्दा पहिला यसरी किन हुन सकेन र तपाईँहरू युवा भएपछि यो सम्भव हुनुको कारण के?
हजुर, ओके, पहिला पनि भएको थियो, नभएको चाहिँ होइन, तर यस्तै खालको त्यो त टाइमले चेन्ज गरिरहेछ होइन, मोडर्नाइजेसन भइरहेछ, अर्बनाइजेसन, त्यो चिजले पनि धेरै चिजहरू नहुन सकेको हुन सक्छ त्यतिखेर।
यस्तै खालको भएको हो।
तर त्यतिखेर पनि एक्जिबिसन सोजहरू भएको थियो, धेरै पेन्टिङ्सहरू हामीले एकदम सेल पनि गरेका थियौँ। हामीले हिस्ट्री पल्टाएर हेर्ने हो भने सृजना कलेज अफ फाइन आर्ट र सृजना कन्टेम्पोरेरी आर्ट ग्यालरीको त्यसमा। तर रिसेन्टली चाहिँ के भइदियो भने अहिले चाहिँ हामीसँग डिफ्रेन्ट रिसोर्सेसहरू छ होइन, डिफ्रेन्ट रिसोर्सेसहरू छ, डिफ्रेन्ट, त्यसले गर्दा अलिक इजी बनाइदिएको पनि हो। अनि एट the same time कोसिस त थिएनै थियो, आइडिया त्यसमा थिँदै थियो, त्यो एउटा जुनुन हामीले प्रस्तुत गरेका पनि हौँ, तर त्यसलाई भन्दा पनि म प्रायोरिटाइज चाहिँ केलाई गर्छु भने यो गरिनु नै चाहिँ ठुलो कुरा थियो।
यो कलालाई हामीले सरस्वती बुझ्दाखेरि फाइन आर्टलाई कसरी सजिलो तरिकाले बुझ्न सकिन्छ तपाईँको विचारमा?
फाइन आर्टलाई एक्चुली फाइन आर्ट कम्प्लिकेसन नै छैन फाइन आर्टमा। फाइन आर्ट भनेको you have to feel it होइन। त्यो if art पढ्नलाई जाने हो भने त्यसमै भिजिसकेको हुनुपर्छ होइन, त्यो सुरुमै जान्ने भनेको होइन कि I do something, यसमा पैसा कमाउँछु भनेर त नसोचे पनि हुन्छ, तर बिस्तारै गर्दै गयो भने त्यो पनि रिटर्न ब्याक हुन्छ होइन। फलो चाहिँ नगर्ने, त्यसलाई आफै आउँछ नि, मेहनत गऱ्यो भने आउँछ नि।
तर सोसाइटीको एउटा आश हुन्छ नि त, हाम्रो छोराछोरी होस् या भाइ होस्, यदि हामी पढाइरहेछौँ भने एक्सपेक्ट त हुन्छ नि।
ए
अब पैसाकै आश नगरे त पढ्नुको रिजन?
अब जस्तो कि म आफैलाई लिन्छु, मैले सानैदेखि नै आर्ट गर्थेँ, जुन अरू आर्टिस्टहरूले पनि गर्नुहुन्छ, त्यो सिम्पल एज that. तर पछि मैले ब्याचलर्स डिग्री पढेँ इन्डियामा, अनि त्यसपछि आएँ। मेरो way of working sellable work होइन, म अरू कमर्सियल वर्क्सहरू पनि गर्दिनँ, तर कमर्सियल वर्क्स गर्नु पनि पर्छ एट the same time, किनभने पैसाको त्यसमा। तर त्यति डिफिकल्टी पनि हुँदैन, मान्छे मनुष्य यस्तो जात रहेछ कि त्यो जस्तो सिचुएसनमा पनि बाँच्न सक्दो रहेछ क्या। अनि बाँच्नु ठुलो कुरा होइन नि त, काम गर्नु चाहिँ ठुलो कुरा हो नि त। तपाईँ काम गर्दै गएपछि in return back after 3 years, 4 years, 5 years, 6 years, it will positive return back आउँछ नै। त्यो फाइनेन्सियली किन नहोस्, अरूमा अहिले त झन् इजी छ, अहिले त झन् बाहिर पनि हामीले सेल गर्ने स्पेसहरू छ, त्यो छ। तर फोकस चाहिँ त्यसमा हुने होइन कि काममा पहिला फोकस हुने, कामलाई चाहिँ सुधार्ने, अनि आफ्नो काम राम्रो भइसकेपछि त आफै फलो गर्न आइहाल्छ।
आर्टको कतिवटा मिडियम यस प्रदर्शनीमा सामेल?
यसमा एउटा इन्टरेक्टिभ छ, अनि अर्को भनेको एक्रिलिक मिडियम्सहरू।
इन्टरेक्टिभलाई अलिक सजिलो तरिकाले भनिदिनुहोस्।
इन्टरेक्टिभलाई चाहिँ खासमा सजिलोसँग भन्दाखेरि चाहिँ कुनै पनि सोसल मान्छेहरू छन्, जति पनि मान्छेहरू छन् जो भ्युवर्स छ, भ्युवरले चाहिँ त्यसमा आफू नै समाहित पाउँछ क्या, ऊ आफू त्यसमा इन्डल्ज हुन्छ, खेल्छ, अथवा त्यसलाई त्यसमा केही कोर्छ र त्यसबाट जुन आर्टिस्टले बनाएको आर्टवर्क फेरि अर्को सृजनात्मक कलाको रूपमा देखिन्छ क्या। त्यसलाई चाहिँ इन्टरेक्टिभ हुन्छ, इन्टरेक्सन हुन्छ त्यसमा। कहिलेकाहीँ हामी भिडियो इन्स्टलेसनको कुरा गर्छौँ, those are, अनि हामी कहिलेकाहीँ वार्तालाप गर्छौँ एउटा सर्टेन स्पेसमा हेर्छौँ भने those are also interactive arts. त्यो चाहिँ एकदम सजिलो हिसाबले भन्नुपर्दा चाहिँ।
अरू मिडियमको कुरा गर्नु कतिवटा मिडियम्स?
अरू मिडियम्सहरू चाहिँ स्कल्पचर छ, स्कल्पचरमा पनि अब डिफ्रेन्ट हाम्रो फाइबर कास्टिङदेखि लिएर वुड वर्क्सहरू पनि छ, स्टोन ब्लास्टमा पनि छ होइन। अनि ट्रेडिसनल वर्क्सहरू छ, अर्को जेनरको कुरा गर्ने हो भने कन्टेम्पोरेरी वर्क्सहरू छ, एब्सट्र्याक्ट छ। अनि हाम्रो अर्को वर्क भनेको चाहिँ स्कल्पचर, त्यो मिक्स मिडिया स्कल्पचर्सहरू पनि छ। भनेपछि टोटल ओभरअल धेरै नै छ, सकेसम्म हामीले सबैलाई समेट्न खोजेका हौँ।
अभियसली यो प्रदर्शनीको श्रेय अब सृजनाले अर्गनाइज गरेको छ नि, उहाँले नै लिन्छ। यसको पोजिटिभ कुराहरू या जसको यसको फिडब्याकहरू सबै नै जान्छ। तर सृजना कलेजको उद्देश्य अघि नै भन्नुभयो, यसलाई आम आउने मान्छेलाई, आगन्तुक युवाहरूलाई या कला प्रेमीहरूलाई भन्नुपर्दा तपाईँ एउटा यो प्रदर्शनीको म्यानेजमेन्टको हिसाबले पनि हेर्दाखेरि के सल्लाह र सुझाव दिन सक्नुहुन्छ?
सल्लाह सुझाव त खासमा एउटा अर्गनाइजेसनको हकमा भन्ने हो भने अर्गनाइजेसनले चाहिँ अरूबाट लिने हो खासमा, र भोलिको दिनमा अझै सुधारिएर जाने हो। अब मैले नै भन्दाखेरि पनि एउटा म्यानेजमेन्टको हिसाबले हामीले जस्तो कि हामीले अहिले नेपाल आर्ट काउन्सिलमा एक्जिबिसन गरेको छौँ, अनि यहाँनिरको हामीले जति पनि रेन्ट दिइरहेको हुन्छौँ त्यो रेन्टले चाहिँ यो ठाउँ अझै सुधारियोस् जस्तो लाग्छ। तर त्यो चिज चाहिँ हामी अर्को जसले चाहिँ कार्यक्रम गरिरहेछ हामीले नै चाहिँ गर्नुपर्ने भइरहेछ। We are paying them, अनि उल्टै हामीले त्यो काम पनि गर्नु पऱ्यो। जस्तै केयुले गर्दाखेरि पनि उनीहरूले पनि सबै थोक आफूले नै म्यानेज गर्नु पऱ्यो। तपाईँले पैसा तिरेर कुनै प्रोग्राम गर्दै हुनुहुन्छ त्यो ठाउँमा भने त्यो प्रोग्राम गराउने त्यो स्थलको जो जो म्यानेजमेन्ट कमिटी छ उहाँहरूले पनि त्यसमा चाहिँ सपोर्ट गर्नुपर्छ है भन्ने एउटा सुझाव दिन्छु। अर्को चाहिँ अरू नर्मल पिपुल्सहरूलाई चाहिँ सो पेन्टिङ बुझेर मात्रै आउने होइन कि बुझ्नको लागि पनि आउने। एकचोटि बुझिएन, दुईचोटि बुझेन, तिनचोटि बुझेन, at the end of the बुझ्न थालिन्छ क्या। त्यो त्यति कम्प्लिकेटेड छैन। Art is very simple, हामी आफैले बनाएको हो क्या कम्प्लिकेसन। अनि त्यसरी त्यसलाई take it easy, don't take it as a complicated subject.
अनि नर्मल हामी समाजलाई कलाले पारिरहेको प्रभावको हिसाबमा कुरा गर्ने हो भने फ्युचरमा कतिको प्रभाव पारेको छ र अहिले कस्तो छ यसको इम्प्याक्ट हाम्रो सोसाइटीको कुरा गर्दैछ।
हाम्रो सोसाइटीमा त एभ्री टाइम पहिल्यैदेखि अब आन्दोलनहरू हुन्थ्यो, जनआन्दोलनदेखि लिएर अहिलेको सोसियल इस्युजहरू भयो, मधेस आन्दोलन भयो, एभ्री टाइम आर्टको डिफ्रेन्ट फर्म्सहरू चाहिँ स्ट्रिटमा पनि देखिएको छ होइन। त्यो ग्राफिटीको हिसाबले किन नहोस्, पर्फर्मेन्सको हिसाबले किन नहोस् होइन, डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो ग्रुप्सहरू छ, आर्ट ग्रुप्सहरू, उहाँहरूले सशक्त हिसाबले त्यो चिजलाई चाहिँ पोर्ट्रे गर्नुभएको छ। इन्भाइरोमेन्टको इस्युमा पनि कुरा भइरहेको छ। आर्टले कुनै पनि एउटा सिङ्गल कुनै पनि समाजलाई चाहिँ एक्लै छोडेको छैन कि, it's always bound together, अनि त्यो एकदम प्यारलली चल्छ। अनि त्यो एस्थेटिकल्ली ब्युटिफुल काम नै किन नहोस् अथवा त्यो एकदम इम्प्याक्टफुल सोसियल इस्युज देखाउने काम नै किन नहोस्, त्यो दुइटैले उति नै प्रभाव पारिरहेको हुन्छ साइकोलोजी अफ ह्युमन बिहेभियरलाई। अनि समाजलाई त्यसले चेन्ज गर्न चाहिँ एभ्री टाइम प्रेरित गरिरहेको हुन्छ। अनि त्योभन्दा ठुलो के हुनसक्छ
तपाईँले अब फ्युचरको लगभग हामीले अनुमान गर्दाखेरि अहिलेको जुन राजनीतिक परिवेश छ, सामाजिक परिवेश छ, फ्युचर आफ्टर 10 इयर्स के देखिराख्नु भएको छ भविष्य?
फ्युचर?
अहिलेको कन्टेन्ट प्रेजेन्ट हेरेर हामी आकलन गर्दाखेरि के हुनसक्छ आर्ट फिल्डमा?
मलाई चाहिँ के लाग्छ भने जबसम्म कुनै पनि कलाकारले अरूलाई चेन्ज भन्दा पनि आफू चेन्ज हुँदैन, कलाकार मात्रै होइन, म नर्मली ह्युमन बिङ फर्स्टमा आफू चेन्ज हुने हो होइन। अरूलाई चेन्ज भन्दा पनि आफू चेन्ज हुन थालिसकेपछि त्यो पोजिटिभ भाइब अर्कोमा जान्छ नै, त्यो ट्रान्सफर हुन्छ नै कि एक न एक त्यो ट्रान्सफर हुँदै गइसकेपछि त्यो अवश्य राम्रो नै हुन्छ। म चाहिँ जहिले पनि फ्युचर राम्रो नै देख्छु। हिजोभन्दा आज, आजभन्दा भोलि झन् राम्रो हुन्छ। अनि झन् एडुकेसनको त्यो वाइडनेस अझै बढेको छ कि हाम्रो इन्टरनेटले मात्रै होइन कि कोर्स अफ स्टडीहरू पनि फैलिँदै गएको छ। अब त बच्चादेखि नै अस्ति पनि वान ग्रुप अफ स्टुडेन्ट्सहरू आउनुभयो, प्यारेन्ट्सहरूले आफै एडमिसन गराउँदै हुनुहुन्छ फाइन आर्ट्समा, जुन हाम्रै पालोमा पनि थिएन, सरहरूको पालोमा त के होला होइन। त्यो चेन्जेसहरू आइरहेछ। त्यो चेन्जेस कसैले चेन्जेस गराउँछ?
एउटा कलाकारले गर्दा त्यो सम्भव हुन्छ या कलाको संस्थाहरू छन् या राज्यले ध्यान दिनुपर्छ कि पर्दैन?
फर्स्टमा त एउटा इन्डिभिजुअल नै हुनुपर्छ। संस्थामा पनि पहिला एउटा इन्डिभिजुअल नै हुन्छ। त्यो इन्डिभिजुअलको माइन्ड चाहिँ क्लियर एउटा सेट हुन्छ नि, म चाहिँ यो गर्छु, मलाई दिएको दायित्व पुरा गर्छु भन्ने त्यो सेट हुनुपर्छ। त्यसपछि मात्रै संस्था बन्ने हो। त्यहाँ फेरि ग्रुप अफ पिपल हुन्छ, त्यो टिमवर्क हुनु पऱ्यो, टिम बोन्डिङ हुनु पऱ्यो। आफू केमा छ त्यसको बारेमा चाहिँ अझ गहन विस्तृत स्टडी हुनुपर्छ क्या। एडुकेसन राम्रो मात्रामा नभएकोले गर्दाखेरि अनि सानो सोचले गर्दाखेरि सबै थोक बिग्रेको। सोचलाई चाहिँ सकेसम्म ब्रोडन र वाइडन गऱ्यो भने चाहिँ जे पनि पोसिबल हुन्छ। जस्तो कि यही सो पनि मैले मेरो मात्रै इन्टेन्सन अथवा एकजनाले एउटा एउटा इन्डिभिजुअलिटीको इन्टेन्सनलाई मात्रै राखेर हेरेको भए it may not be successful, right? तर एट the same time हामी एउटै प्लेटफर्ममा आएर केही गरौँ भन्ने सोचिसकेपछि त्यो सबैको माइन्ड एउटा इन्डिभिजुअलबाटै सुरु भएको यो होइन। म हाम्रो गुरुहरूलाई, हाम्रो दाईहरूलाई, सिनियर सरहरूलाई सबैलाई अनि हाम्रो भोलिन्टियर स्टुडेन्टहरूलाई यसमा thank you भन्न पनि चाहन्छु कि त्यो एउटा एउटा इन्डिभिजुअल हो, तर त्यो इन्डिभिजुअल यसरी एउटा एउटा पोजिटिभ पोइन्टमा आउनुभयो कि अनि यो सक्सेसफुल भयो।
अन्तमा तपाईँको यस कार्यक्रमप्रति र नेपाली कला क्षेत्रप्रति तपाईँको विचार के छ?
तपाईँहरूले जुन मौका दिनुभयो बोल्नको लागि, अनि प्रायः जसो हामी जस्तो यङ आर्टिस्टहरूले खासै आफ्नो कुराहरू राख्न पाइरहेको हुँदैनौँ। त्यसको लागि चाहिँ, त्यो मौकाको लागि चाहिँ धेरै धेरै धन्यवाद। At the same time art फिल्डको कुरा गर्ने हो भने जहिले पनि जस्तोसुकै ठाउँमा पनि स्कोप छ, त्यसरी नै आर्ट फिल्डमा पनि स्कोप छ। मेन भनेको आफू चाहिँ पोजिटिभ भएर लाग्ने हो आफ्नो काम गर्नलाई। त्यसमा अरूले के गरिरहेछ भन्नेतिर ध्यान नदिकन आफ्नो काममा ध्यान दियो भने अवश्य राम्रो हुन्छ। सायद भोलिको दिन अझै म चाहिँ पोजिटिभ नै देख्छु, राम्रो नै देख्छु। जसरी यङ आर्टिस्टहरू डिफ्रेन्ट डिफ्रेन्ट फर्म अफ आर्टमा लागिरहनु भएको छ र डिफ्रेन्ट डिफ्रेन्ट जेनरमा, झन् हामी त ग्लोबल हुँदै गइरहेछ। जसरी आर्ट टुहरूले गरिरहेछ, एमक्युबले गरिरहेछ, केयुले गरिरहेछ, इन्स्टिट्युसन वाइज हाम्रो सृजना कलेज अफ फाइन आर्ट्सले, ललित कलाले गरिरहेछ। That's a very positive thing. अनि त्यसलाई चाहिँ अझै पनि बरकरार राखिराखौँ, अझै हिजो जुन चिज गरिएको थिएन त्यसलाई अझै सुधार्दै जाउँ, गरौँ र जुन चिजहरू नयाँ इन्ट्रोड्युस गर्नुपर्ने त्यो चिजमा पनि गर्नलाई चाहिँ नहिचकिचाउँ, कसले के भन्छ भनेर। Whatever the forms of art is, अनि सेल हुनैपर्छ भन्ने छैन, फोकस इन यो भोलि सबै थोक राम्रै हुन्छ जस्तो लाग्छ।
धन्यवाद।
Thank you.